कुलमान घिसिङका तीनवटा गल्ती सरकारले खुलाएको छ। आखिर तीनवटा गल्ती के हुन् त? आखिर तीनवटा गल्ती कुलमान घिसिङले के के गरेका रहेछन् अनि सरकारले कुलमान घिसिङलाई किन हटाएको रहेछ भन्ने विषयमा आजको यस श्रृङ्खलामा हामी छोटो चर्चा गर्नेछौँ। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुलमान घिसिङलाई सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनुको मुख्य कारण आज स्पष्ट पारेको छ। आउनुहोस्, सरकारले तीनवटा गल्ती कुलमान घिसिङका के के रहेछन् क्रमशः सुन्नुहोस्। पहिलो गल्ती, सरकारले गठन गरेको समितिलाई सहयोग नगरेको भन्दै कुलमान घिसिङलाई सरकारले पदबाट हटाएको छ। दोस्रो गल्ती, विद्युत प्राधिकरणको गुटबन्दीमा भारतसँगको सम्झौता अधिकार नभए पनि हस्ताक्षर गरेको भन्दै कुलमान घिसिङलाई हटाएको छ। तेस्रो गल्ती, कुलमान घिसिङले मन्त्रालयले पेश गर्नुपर्ने सफाई विवरण सरकारलाई दिनुपर्नुभन्दा अगाडि नै सञ्चार माध्यममा आएको हुनाले कुलमान घिसिङले हटाएको रहेछ भन्ने यी तीन गल्तीबाट स्पष्ट बुझ्न सकिन्छ। सरकारले कुन हदसम्म जानु र सरकारले कुन हदसम्म गर्नु भन्ने काम अहिले कुलमान घिसिङ विरुद्ध देखाइसकेको छ। अहिले ओली सरकारको दम्भ र घमण्डले गर्दा कुलमान घिसिङ जस्ता कर्मचारीहरू अहिले पदबाट मुक्त हुन पुगिरहेका छन्। आफ्नै आसेपासेलाई अहिले पदमा राखिरहेका छन् भने अहिले आफ्ना भन्दा पनि परायाहरूलाई पदमा राख्नु त के कुरा हो, अहिले त राम्रो काम गर्नेलाई पनि पदबाट मुक्त गरी सरकारले अहिले त्यस्ता व्यक्तिहरूलाई लखेट्ने काम गरिरहेको छ। हवस् दर्शकबिन, हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सी पार्टी नेपाल हेर्दै गर्नुहोला।